नम्बर वानबाट। अब हेरौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर वानमा रहेको छ, बाह्रमासे नाच कुन जातिका लागि प्रसिद्ध नृत्य हो? जसको सही उत्तर रहेको छ थारू, जुन शाखा अधिकृत 2070 सालको परीक्षामा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, लेप्चा जातिको प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ? जसको सही उत्तर रहेको छ इलाम जिल्लामा। अर्थात् लेप्चा जातिको प्रमुख बसोबास स्थल भनेर इलाम जिल्लालाई चिनिन्छ। नायब सुब्बा 2072 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? जसको सही उत्तर रहेको छ ऋग्वेद। अर्थात् जाति व्यवस्थाको वर्णन ऋग्वेद।
बाह्रमासे नाच कुन जातिमा प्रसिद्ध छ? थारू। बाह्रमासे नाच थारूमा। लेप्चा जातिको प्रमुख बसोबास कुन जिल्लामा छ? लेप्चा जाति भनेको इलाम पर्छ। लेप्चा इलाम, इलाम लेप्चा, लेप्चा जातिको प्रमुख बसोबास इलाममा छ। जाति वर्ण व्यवस्थाको वेद कुन? जाति व्यवस्थाको वर्णन कुन जाति कुन वेदमा गरेको छ? ऋग्वेदमा।
गरिएको छ, जुन 2070 सालको खरिदारको परीक्षामा सोधिएको प्रश्न हो।
थारू।
त्यस्तै अर्को प्रश्न रहेको छ, थारूको पुरोहितलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ गुरुवा अथवा भर्रा भनिन्छ थारूको पुरोहितलाई, जुन 2068 सालको खरिदारमा सोधिएको थियो।
गुरुवा र बरुवा।
त्यस्तै अर्को प्रश्न रहेको छ, सुरेल जातिको बसोबास मुख्यतया कुन जिल्लामा रहेको छ भनेको छ। जसको सही उत्तर रहेको छ दोलखा, जुन 2071 सालको शाखा अधिकृतमा सोधिएको थियो। सुरेल, जिरेल जस्ता जातिहरू दोलखा जिल्लामा प्रमुख बसोबास रहेको छ। जातिको बसोबास मुख्यतया
बाह्रमासे नाच कुन जातिमा प्रसिद्ध छ? थारू। लेप्चा जातिको प्रमुख बसोबास कुन जिल्लामा रहेको छ? लेप्चा जाति इलाममा। जाति वर्ण व्यवस्था कुन वेदमा गरेको छ? ऋग्वेदमा। थारूको पुरोहितलाई के भन्छ? गुरु अथवा बरुवा। थारू जातिको पुरोहितलाई के भन्छ? गुरुवा अथवा बरुवा। सुरेल जातिको बसोबास मुख्यतया कुन जिल्लामा रहेको छ? दोलखामा।
कुन जिल्लामा रहेको छ भनेको छ। जसको सही उत्तर रहेको छ दोलखा, जुन 2071 सालको शाखा अधिकृतमा सोधिएको थियो। सुरेल, जिरेल जस्ता जातिहरू दोलखा जिल्लामा प्रमुख बसोबास स्थल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बहाई धर्म कोद्वारा कहिले र कहाँ सुरुवात गरिएको थियो? प्रश्न एउटा हो तर तीनवटा प्रश्न सोधेको छ। बहाई धर्म कोद्वारा एउटा प्रश्न, कहिले अर्को प्रश्न र कहाँ सुरुवात गरिएको थियो भनेर अर्को प्रश्न, तीनटा प्रश्नलाई एकै ठाउँ सोधेको छ, जुन खरिदार 2068 सालको परीक्षामा सोधिएको थियो भने बहाई धर्म बहाउल्लाहद्वारा 19औं शताब्दीमा पर्सियामा सुरुवात गरिएको थियो अर्थात् भएको थियो।
बहाउल्लाहद्वारा। पर्सिया। सिउँडीको बोट पूजा गर्ने।
त्यस्तै अर्को प्रश्न रहेको छ, सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो भनेर परीक्षामा सोधेको छ, जुन खरिदार 2068 सालको परीक्षामा नै सोधेको थियो, जसको सही उत्तर रहेको छ मेचे, अर्थात् सिउँडीको बोटलाई पूजा गर्ने मेचे जाति हो।
सिउँडीको बोटलाई पूजा गर्ने जाति
त्यस्तै अर्को प्रश्न रहेको छ, तामाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ भनेर प्रश्न सोधेको छ, जुन खरिदार 2068 सालको समावेशी परीक्षामा सोधेको थियो, जसको सही उत्तर रहेको छ मृग, अर्थात् तामाङ जातिले बजाउने बाजा डम्फु मृगको छालाबाट बनाउने गरिन्छ।
बजाउने। मृग। मृग। तामाङ बजाउने बाजा। बालना।
त्यस्तै अर्को प्रश्न रहेको छ, बलन नाच कुन समुदायसँग सम्बन्धित छ भनेको छ। बलन कहीँ बालन पनि भन्ने गर्छ, कहीँ बलन भन्ने गर्छ, जसको सही उत्तर रहेको छ ब्राह्मण र क्षेत्री दुवै जातिसँग सम्बन्धित छ, अर्थात् ब्राह्मण र क्षेत्री समुदायमा बलन नाच मुख्यतया सम्बन्धित छ, जुन खरिदार 2068 सालको समावेशी परीक्षामा सोधिएको थियो।
भ्रमर। नेपालमा बहाई धर्मको द्वारा कहिले र कहाँ सुरु भएको थियो? बहुलामा 19औँ शताब्दीमा पर्सियामा। सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो? सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो? मेचे। तामाङ जातिले मनाउने बाजा डम्फु कुन जनावरबाट? मृगबाट। बालन नाच समुदाय कुन समुदायसँग नाच्छ? क्षेत्री र ब्राह्मण दुवैसँग। नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो?
त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ आमा, अर्थात् नेपालमा बनेको पहिलो नेपाली फिल्म आमा हो, जुन खरिदार 2069 सालको परीक्षामा सोधिएको थियो।
सुमति तन्त्र।
त्यस्तै अर्को प्रश्न रहेको छ, सुमति तन्त्र भनेको के हो भनेको छ, जसको सही उत्तर रहेको छ नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो यो, जुन खरिदार 2070 सालमा सोधिएको थियो।
नेपालमा नेपालमा
सुमति तन्त्र भन्नाले के बुझिन्छ भनेर सोधेको थियो खरिदार 2070 सालमा।
प्रसिद्ध ग्रन्थ।
सुमति तन्त्र भन्नाले नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थलाई बुझिन्छ।
चण्डी पूजा कुन जातिमा?
त्यस्तै अर्को प्रश्न रहेको छ, चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेको छ। चण्डी पूजा राई जातिमा प्रचलित छ, जुन खरिदार 2071 सालमा सोधिएको थियो।
राईमा।
त्यस्तै अर्को प्रश्न रहेको छ, छठ पर्व कुन समुदायले मनाउँदछन् भनेर प्रश्न सोधिएको थियो, जुन खरिदार 2071 सालमा सोधिएको प्रश्न हो, जसको सही उत्तर हुन्छ मैथिली, अर्थात् छठ पर्व मैथिली समुदायले मनाउँदछन्।
चण्डी पूजा
त्यस्तै अर्को प्रश्न रहेको छ, पारसनाथ भन्नाले कुन देवतालाई चिनिन्छ भनेको छ, जसको सही उत्तर हुन्छ पशुपतिनाथ, अर्थात् पारसनाथ भनेर पशुपतिनाथलाई चिनिन्छ, जुन खरिदार 2072 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, my land and my people.
सुमतितन्त्र भनेको के हो? नेपालमा रहेको प्रसिद्ध, नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो। चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई जातिमा प्रचलित छ। छठ पर्व कुन जातिमा मनाउँछन्? मैथिली जातिले मनाउँछन् छठ पर्व। चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई। छठ पर्व कुन जातिमा मनाउँछ, समुदायले मनाउँछन्? मैथिली। पारसनाथ भनेर कुन देवतालाई चिनिन्छ? पशुपतिलाई। My land and my पिपुलका लेखक को हुन्? My land and my
भन्ने कृतिका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Dalai
My land and my पिपुलका लेखक हुन्? दलाई लामा हुन्। Dalai Lama.
Lama. My land and my people Dalai लामाले लेखेका हुन्, जुन खरिदार 2073 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पताल भूमेश्वर गुफा, पाताल भूमेश्वर गुफा भनेर भेटिन्छ, कहीँ कहीँ पताल लेखेको हुन्छ यसमा।
पाताल गुफा।
पाताल भूमेश्वर गुफा कुन जिल्लामा पर्छ? जसको सही उत्तर रहेको छ बैतडी जिल्लामा, जुन खरिदार 2074 सालमा सोधिएको थियो।
पाताल
त्यस्तै अर्को प्रश्न रहेको छ, किराँतको अर्थ के हुन्छ भनेको छ, जसको सही उत्तर हुन्छ पूर्वको मान्छे, जुन नायब सुब्बा 2075 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइ सही छैन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन। त्यस्तै दमाहा पञ्चेबाजा अन्तर्गत पर्दैन। त्यस्तै नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो र तरबार नाच गुरुङ समुदायको नाच होइन। कुन सही छ भनेर कुनै परीक्षामा सोध्ने र कुन सही छैन भनेर कुनै परीक्षामा सोध्ने हुनाले यसमा विशेष ख्याल गर्नुहोला। यसमा चाहिँ कुन भनाइ सही छैन भनेको छ, हामीलाई सही नभएको भनाइ पत्ता लगाउनु छ, जसको सही उत्तर हुन्छ 1, 2 र 3 सही, अर्थात् 1, 2 र 3 सही छैन भन्न खोजेको यहाँ प्रश्नको उत्तर चाहिँ 1, 2 र 3 सही हुन्छ र प्रश्नमा कुन सही छैन भनेको हुनाले 1, 2 र 3 सही भन्नुको अर्थ 1, 2 र 3 सही छैन भनेको हो, जुन स्थानीय 2076 सालको स्थानीय तहको परीक्षामा सोधिएको थियो र 1, 2 र 3 सही छैन। यसमा उत्तर चाहिँ 1, 2 र 3 सही हुन्छ, तर 1, 2 र 3 चाहिँ सही छैन। क्वेसनमा कुन सही छैन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर हो। दमाहा पञ्चेबाजा अन्तर्गत पर्दैन भनेको छ। दमाहा पञ्चेबाजा अन्तर्गत पर्दछ। र नेवारी भाषा भारोपेली भाषा परिवारको भाषा हो भनेको छ। नेवारी भाषा भारोपेली भाषा परिवार अन्तर्गतको भाषा होइन, यो भोट बर्मेली परिवारको भाषा हो। र तरबार नाच गुरुङ समुदायको नाच होइन भनेको छ, यो चाहिँ ठिक छ। तरबार नाच थारू समुदायको नाच हो। त्यस्तै अर्को प्रश्न हेरौँ, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो भनेको छ, जसको सही उत्तर हुन्छ बनकरिया जाति, जुन नासु 2074 सालको परीक्षामा सोधिएको थियो। अर्थात् 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति बनकरिया जाति हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मम्मी नामक कृति कसको कृति हो भनेको छ, जसको सही उत्तर हो प्रेमा शाह। मम्मी प्रेमा शाहको कृति हो, जुन शाखा अधिकृत 2078 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, चाँगु नारायण मन्दिर कुन शैलीमा निर्माण भएको छ भनेको छ, जसको सही उत्तर हुन्छ प्यागोडा शैली। चाँगु नारायण मन्दिर प्यागोडा शैलीमा निर्माण भएको मन्दिर हो, जुन शाखा अधिकृत 2071 सालको परीक्षामा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, लङ वाक टु फ्रिडम नामक विश्व प्रसिद्ध कृतिका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Nelson Mandela. Long walk to freedom नामक विश्व प्रसिद्ध कृति नेल्सन मण्डेलाद्वारा लेखिएको हो, जुन शाखा अधिकृत 2070 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, ट्रहोटे पर्व मुख्य रूपमा कुन जातिले मनाउने गर्दछन् भनेको छ। यसको सही उत्तर हुन्छ गुरुङ जाति। ट्रहोटे पर्व गुरुङ जातिको मुख्य पर्व हो। यो शाखा अधिकृत 2075 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, रामायणका 7 काण्डमा कुन पर्दैन भनेको छ, जसको सही उत्तर हुन्छ पूर्व काण्ड पर्दैन दिएका विकल्पहरूमध्ये, जुन शाखा अधिकृत 2075 सालमा सोधिएको थियो। र तपाईँलाई यहाँ रामायणका 7 काण्डमा कुन पर्दैन भनेर जानिरहँदा, पूर्व काण्ड पर्दैन दिएको विकल्पमध्ये जानिरहँदा अब तपाईँले के जान्नु आवश्यक हुन्छ भने कुन पर्छ, कुन पर्दछ जानेपछि कुन पर्दैन जान्न सजिलो हुन्छ। र कुन पर्छ भन्दा 7वटा काण्डमा बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड गरेर 7वटा पर्छ। बाल, अयोध्या, अरण्य, किष्किन्धा, सुन्दर, युद्ध र उत्तर। यसबाहेक जुन विकल्प दिए पनि त्यो चाहिँ पर्दैन भन्ने जानिन्छ। र अर्को प्रश्न रहेको छ, पूर्वका मानिस भनी नेपालको कुन जातिलाई चिनिन्छ भनेको छ, शेर्पा जातिलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राई भाषाको पहिलो टेली चलचित्र कुन हो भनेको छ, जसको सही उत्तर हुन्छ सायाबुङ। राई भाषाको पहिलो टेली चलचित्र सायाबुङ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ भनेको छ, जसको सही उत्तर हुन्छ मैथिली समुदायमा। झिझिया नृत्य मैथिली समुदायमा प्रचलित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, Nepal the kingdom of Himalayan पुस्तकका लेखक को हुन् भनेको छ, जसको सही उत्तर हुन्छ Tony Hagen. Nepal the kingdom of Himalayan का पुस्तकका लेखक टोनी हेगन हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, इसाई धर्मग्रन्थको नाम के हो भनेको छ, इस्लाम धर्मग्रन्थको नाम के हो भनेको छ, जसको सही उत्तर हुन्छ कुरान। इस्लाम धर्मग्रन्थको नाम कुरान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, महादेवको तीन नेत्रले के के बुझाउँछ भनेको छ, जसको सही उत्तर हुन्छ अग्नि, सूर्य र चन्द्र। महादेवको तीन नेत्रले अग्नि, सूर्य र चन्द्रलाई बुझाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ, चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेको छ, चण्डी पूजा राई जातिमा प्रचलित छ, जुन नायब सुब्बा 2071 सालमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, छठ पर्व नेपाल मनाउने नेपालको प्रमुख समुदाय कुन हो भनेको छ, मैथिली समुदाय हो। यो अघि पनि हामी छलफल गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, रातो मच्छेन्द्रनाथको जात्रा कसले चलाएका हुन्? मच्छेन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन्। न रे, रेबाट रेड भन्ने सम्झिनु होला। नरेन्द्र देव सम्झिँदाखेरि रेबाट रेड आउँछ, रेडबाट रातो रातो भन्ने सम्झेपछि रातो मच्छेन्द्रनाथको जात्रा नरेन्द्र देव भन्ने जोड्न सजिलो हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भनेको छ, चेपाङ जातिले बोल्ने भाषालाई खाम्जी भनिन्छ। त्यस्तै राउटे जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। यो धेरै विवादित प्रश्न पनि हो। कतिपय ठाउँमा राउटे जातिको खाम्जी, चेपाङ जातिको खाम्ची भनेर पनि भेटिन्छ र यो खासमा के हो त भन्ने कुरालाई हामी तपाईँलाई यहाँ स्पष्ट पार्न चाहेका छौँ। र यसमा हामीले नेपाल परिचय, नेपालको आधिकारिक पुस्तक नेपाल परिचयको पेज नम्बर 206 नवौँ संस्करणको स्क्रिनसट नै मैले यहाँ तपाईँसँग प्रस्तुत गरेँ, जसमा राउटे जाति र राउटे समुदायसँग पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको फोटो समेत रहेको छ। र मैले त्यहाँ तपाईँलाई नोट गर्न के चाहेँ भने यिनीहरू भोट बर्मेली परिवारको खाम्ची भाषा बोल्दछन् भनेर राउटे जातिमा स्पष्ट रूपमा लेखेको छ। त्यसैले राउटेको खाम्ची हो भने चेपाङको खाम्जी हो, यो विशेष ख्याल गर्नुहोला तपाईँले। र हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ, नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? जसको सही उत्तर रहेको छ किर्तिपुरमा मनाइन्छ, जुन शाखा अधिकृत 2069 सालमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? जसको सही उत्तर रहेको छ चेपाङ जातिमा, जुन खरिदार 2068 सालमा, 2070 सालमा, नासु 2071 सालमा, शाखा अधिकृत 2069 सालमा खुला र समावेशीमा सोधिएको थियो। चिउरीको बोट दाइजो दिने चलन, यो बोट दाइजो दिने चलन चाहिँ विशेष भएको हुनाले यो बढी परीक्षामा सोध्ने गर्छ र यो चाहिँ चेपाङ जातिको चलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, महिला हिंसासँग सम्बन्धित कमलहरी प्रथा कुन जातिमा प्रचलित छ? जुन थारू जातिमा प्रचलित रहेको छ। महिला हिंसासँग सम्बन्धित कमलहरी प्रथा, जुन 2068 सालको खरिदारमा सोधिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई जातिमा, यो हामी छलफल गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, सहनशीला सुशीला नामक कृतिका रचनाकार को हुन्? जसको सही उत्तर रहेको छ भीमनिधि तिवारी। सहनशीला सुशीला नामक कृति भीमनिधि तिवारीले रचना गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, उधौली र उभौली पर्व कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? जुन किराँत जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व रहेको छ उधौली पर्व र उभौली पर्व। यो पर्वमा पहिला नेपालभर बिदा दिन्थ्यो भने आजका केही दिनहरूमा, केही वर्ष यता विशेष समुदाय अर्थात् किराँत जातिलाई मात्रै पनि बिदा दिने गरिएको छ। ल त्यस्तै अर्को प्रश्न रहेको छ, गलत जोडा पहिचान गर्नुहोस्, जुन सङ्कल्प झमक घिमिरे, इतिहास प्रकाश योगी नरहरिनाथ, आदि आकाश पारिजात र जेल जर्नेल भीमनिधि तिवारी भनेको छ। कुन कृतिकार रचनाकार को हुन् भन्ने सम्बन्धमा जोडा मिलाउन दिएको छ र जसको सही उत्तर रहेको छ घ, जेल जर्नेल चाहिँ गलत छ। जेल जर्नेल भीमनिधि तिवारी होइन, बीपी कोइरालाले लेखेका हुन्। अर्थात् सङ्कल्प झमक घिमिरेको कृति हो, ठिक छ। इतिहास प्रकाश योगी नरहरिनाथकै कृति हो, यो पनि ठिक छ। आदि आकाश पारिजातको कृति हो, यो पनि ठिक छ भने जेल जर्नेल भीमनिधि तिवारीको होइन, बीपी कोइरालाको कृति हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ माइतीघर। यो एकपटक परीक्षामा सोधिसकेको प्रश्न पनि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई के भनिन्छ? जसको सही उत्तर रहेको छ भित्ते चित्र। त्यस्तै अर्को प्रश्न रहेको छ, सुमति तन्त्र भनेको के हो? यो हामीले अघि नै हेरिसक्यौँ, नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो। यो एकपटक परीक्षामा सोधिसकेको प्रश्न पनि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको थियो? जसको सही उत्तर रहेको छ अम्बर गुरुङद्वारा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व प्रसिद्ध नोबेल पुरस्कार कति विधामा दिइन्छ? यो चाहिँ 6 विधामा दिइन्छ। पहिला 5 विधामा दिइन्थ्यो भने अन्त्यमा अर्थशास्त्र विधालाई थप गरेर 6 विधा पुर्याइएको हो यसमा। त्यस्तै अर्को प्रश्न रहेको छ, गौतम धर्मको ग्रन्थ त्रिपिटकमा तल मध्ये कुन पिटक पर्दैन भनेको छ, जसमा दिएका अप्सन मध्ये वृद्धि पिटक पर्दैन, सूक्ति पिटक, अभिधम्म पिटक र विनय पिटक गरी तीनवटा पिटक पर्छ भने त्यस बाहेकमा जुन दिन्छ त्यसलाई पर्दैन भनिदिनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? जसको सही उत्तर रहेको छ पोखरा। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, the rising नेपालका प्रथम सम्पादक को हुन्? जसको सही उत्तर रहेको छ वरुण शमशेर। The rising नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अल्पसंख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? जसको सही उत्तर रहेको छ दाङ। अल्पसंख्यक राजी जातिको मुख्य बसोबास दाङमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चार विनायक अन्तर्गत कुन कुन विनायक पर्दछन्? जसको सही उत्तर रहेको छ सूर्य विनायक, जल विनायक, चन्द्र विनायक र अशोक विनायक पर्दछन्। र परीक्षामा चाहिँ देखाएका मध्ये चार विनायक अन्तर्गत कुन विनायक पर्दैन भनेर सूर्य, जल, चन्द्र र अशोक मध्ये कुनै तीनवटा दिएर कुनै एउटा नयाँ दिएर कुन पर्दैन भनेर सोध्ने गर्छ। त्यसैले कुन पर्छ भन्ने जान्नु होला। त्यति भएपछि कुन पर्दैन भन्ने आफै जान्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गलत जोडा पहिचान गर्नुहोस् भनेको छ, जसमा विक्रमशिला विहार भुटान, ताम्रशिला विहार श्रीलङ्का, तक्षशिला विहार पाकिस्तान र स्वयम्भू विहार नेपाल भनेको छ। कुन विहार कहाँ पर्छ भन्ने सम्बन्धमा सोधेको छ। र स्वयम्भू विहार नेपाल यो त झुक्किनुपर्ने कुरै भएन, नेपालको स्वयम्भू जान्नुभएकै छ। र अरू चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, त्यसको लागि क विक्रमशिला विहार भारत भन्ने यो चाहिँ गलत छ र यसलाई कसरी सम्झिने भन्ने कुरा हो। जस्तो ताम्रशिला विहार श्रीलङ्कामा छ, यसलाई सीता भनेर सम्झिन सक्नुहुन्छ। तक्षशिला विहार पाकिस्तानमा छ, यसलाई पात भनेर सम्झन सक्नुहुन्छ। पात भनेपछि पाकिस्तान तक्षशिला विहार भयो। श्रीलङ्कामा ताम्रशिला विहार सीता भनेर सम्झन सक्नुहुन्छ। भारतमा विक्रमशिला विहार छ, भावी भनेर सम्झन सक्नुहुन्छ। भावी भनेको भाउजूको अर्थमा आउँछ, भावी। र स्वयम्भूको नेपाल यसलाई सम्झिन आवश्यक नै भएन, नेपालको स्वयम्भू भन्ने त यत्तिकै पनि याद भइहाल्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, Nepal the kingdom of Himalayas पुस्तकका लेखक को हुन् भनेको छ, जसको सही उत्तर रहेको छ Tony Hagen. Nepal the kingdom of Himalayas Tony हेगनको पुस्तक हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मोरिया के गर्दा बजाइन्छ? जसको सही उत्तर रहेको छ जागर गाथा गाउँदा बजाइन्छ। यो पनि एकपटक परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन जातिलाई उराव जाति भनेर चिनिन्छ भनेको छ, जुन किसान जातिलाई उराव जाति भनेर चिनिन्छ। यो 2069 सालको खरिदारमा सोधिएको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो हामी अघि नै कुरा गरिसक्यौँ, चाँगु नारायणको मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? जसको सही उत्तर रहेको छ आमा। त्यस्तै पारसनाथ भनेर चिनिने देवता भनेको छ पशुपतिनाथ, हामी अघि पनि कुरा गरिसक्यौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रामी पुरस्कार केसँग सम्बन्धित छ? ग्रामी पुरस्कार सङ्गीतसँग सम्बन्धित छ। यो पनि परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पुटपुटे नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ। पुटपुटे नाच गुरुङ जातिमा प्रचलित नाच हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अक्षय तृतीया कहिले पर्दछ भनेको छ। अक्षय तृतीया वैशाख शुक्ल तृतीयामा पर्दछ। र यो चाडपर्वको सम्बन्धमा र शुक्ल पक्ष अथवा कृष्ण पक्ष कुन हो भन्ने सम्बन्धमा तपाईँलाई त्यस्तो कन्फ्युजन भयो भने धेरैजसो पर्व चाहिँ शुक्ल पक्षमा पर्छ, थोरै मात्र पर्वहरू कृष्ण पक्षमा पर्छ। जस्तो कृष्ण पक्षमा पर्ने पर्वहरू हेर्नुहुन्छ भने महाशिवरात्रि कृष्ण पक्षमा पर्छ, त्यस्तै माता तीर्थ औँसी कृष्ण पक्षमा पर्छ। र कृष्ण पक्षमा पर्ने पर्वहरू लिस्ट गर्नुहुन्छ भने एकदम थोरै छ र धेरैजसो अधिकांश पर्वहरू चाहिँ शुक्ल पक्षमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइ सही छ भनेको छ। रालफाली आन्दोलनको मुख्य प्रभाव प्रगतिवादी चेतनाको विकास हो। त्यस्तै मकैको खेती नामक पुस्तक सुब्बा कृष्णलाल अधिकारीले लेखेका हुन्। त्यस्तै मेरो म नामक आत्मवृत्तान्तका लेखक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्। र यसको उत्तर चाहिँ सबै सही रहेको छ। अर्थात् रालफाली आन्दोलनका मुख्य प्रभाव प्रगतिवादी चेतनाको विकास हो, यो पनि ठिक रहेको छ। मकैको खेती कृष्ण सुब्बालाल अधिकारी प्रथम साहित्यिक शहीद भनेर पनि चिनिन्छ, यो पनि सही रहेको छ। र कुनै परीक्षामा प्रथम साहित्यिक शहीद भनेर कसलाई चिनिन्छ भनेर पनि प्रश्न सोध्ने गर्छ, सुब्बा कृष्णलाल अधिकारी, ख्याल गर्नुहोला। र कुन पुस्तक लेखेका हुन् भन्यो भने मकैको खेती लेखेका हुन्। मेरो मन नामक आत्मवृत्तान्त कृष्णप्रसाद भट्टराई, यो पनि सही रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को हुन् भनेको छ। तीनटा विशेष मूर्तिहरू भनेको छ, जसमा बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेललाई नेपाली साहित्यका त्रिमूर्ति भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, युनेस्कोले नेपालको कुन क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ भनेको छ। यो सामान्य कुरा भयो, कला तथा संस्कृतिको क्षेत्रमा युनेस्कोले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ।
र अर्को प्रश्न रहेको छ, छिन्नमस्ता भगवतीको मन्दिर कहाँ पर्छ भनेको छ। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्दछ। अब छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्छ भनेर जानिरहँदा अरू विशेष विशेष धार्मिक तथा महत्त्वपूर्ण सांस्कृतिक क्षेत्रहरू कहाँ पर्छ दुई चारवटा हामी पनि हेरौँ। त्यस्तै गोसाइकुण्ड सोध्यो भने रसुवामा पर्छ, बराह क्षेत्र सुनसरीमा पर्छ, लुम्बिनी रूपन्देही जिल्लामा पर्दछ, स्वर्गद्वारी प्युठान जिल्लामा पर्दछ। यिनी भनेका सामान्य र महत्त्वपूर्ण परीक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू मात्रै हामीले यहाँ लिएर आएका छौँ। त्यस्तै मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्छ। त्यस्तै कागबेनी भन्यो भने त्यो पनि मुस्ताङ जिल्लामा पर्छ। हलेसी महादेव खोटाङ जिल्लामा पर्छ। त्यस्तै चाँगु नारायण भक्तपुर जिल्लामा पर्छ। अघि पनि हामी कुरा गऱ्यौँ चाँगु नारायण मन्दिर कुन शैलीमा बनेको मन्दिर हो भन्दा प्यागोडा शैली भनेर हामी अगाडिको प्रश्नहरू पनि हेरिसक्यौँ। र चाँगु नारायण कुन जिल्लामा पर्छ भन्यो भने भक्तपुर जिल्लामा पर्छ। त्यस्तै चन्दननाथ मन्दिर भन्यो भने जुम्ला जिल्लामा पर्छ। त्यस्तै जानकी मन्दिर धनुषा जिल्लामा, त्यस्तै देउती बजैको मन्दिर सुर्खेत जिल्लामा, त्यस्तै सिमरौनगढ बारा जिल्लामा, त्यस्तै लाटीकोइली सुर्खेत जिल्लामा पर्दछ। त्यस्तै कंकालीमाई बारा जिल्लामा पर्दछ। त्यस्तै गङ्गा जमुना धादिङ जिल्लामा, त्यस्तै मनकामना गोर्खा जिल्लामा पर्दछ। साली भिनाजुको पाइला भन्ने ठाउँ सुर्खेत जिल्लामा पर्दछ। त्यस्तै भुटन देवी मकवानपुर जिल्लामा पर्दछ। खप्तड अथवा शैलेश्वरी छुट्टा छुट्टै हो यो। खप्तड पनि डोटी जिल्लामा पर्दछ भने शैलेश्वरी पनि डोटी जिल्लामा पर्दछ। त्यस्तै कालिन्चोक भगवती भन्यो भने दोलखा जिल्लामा पर्दछ र कालिका भगवती भन्यो भने बागलुङ जिल्लामा पर्दछ। हेर्दा उस्तै देखिन्छ, कालिन्चोक भगवती दोलखा जिल्लामा, कालिका भगवती बागलुङ जिल्लामा, त्रिपुरा सुन्दरी बैतडी जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन जोडा गलत छ भनेको छ। अलिखित ध्रुवचन्द्र गौतम, कीर्ति र कीर्तिका लेखक अर्थात् रचनाकारको नाम दिएको छ। त्यस्तै घामका पाइलाहरू धनुषचन्द्र गौतम, त्यस्तै ऊ मरी अरे विजयबहादुर मल्ल र ऊ मरेकी छैन बालकृष्ण सम भनेको छ। अलिखित ध्रुवचन्द्र गौतम ठिक छ, घामका पाइलाहरू।